नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्युज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। 2080 मङ्सिर 12 मा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले रूपन्देही पुगेर भनेका थिए, बालकृष्ण खाँडले न्याय पाउनेछन्। जेलमा रहेका खाँडले न्याय पाउने भन्नुको अर्थ थियो उनी चाँडै छुट्दैछन्। नभन्दै देउवाले यस्तो सूचना दिएको 16 दिनपछि उच्च अदालत पाटनले 30 लाख धरौटी लिएर खाँडलाई जेल मुक्त गरिदियो। विशेष अदालतले 1,21,84,401 रुपैयाँ 75 पैसा जरिवाना तोकेर टेकबहादुर गुरुङलाई भ्रष्टाचारी ठहर गरेको थियो। तर सर्वोच्च अदालतले भ्रष्टाचारी गुरुङको नैतिक पतन नभएकाले उनको सांसद पद निलम्बन नहुने भनेर पद सक्रिय बनाइदियो। सर्वोच्चले यो निर्णय त्यस्तो बेला लिएको थियो जुन बेला काङ्ग्रेसलाई प्रचण्ड सरकार ढाल्न सांसद शक्ति मजबुत चाहिएको थियो। कतिपयले टिप्पणी गरेका थिए कि अदालतको त्यो निर्णयमा काङ्ग्रेसले अदृश्य केन्द्रबाट शक्ति लगाएको थियो। नेकपा एसकी नेत्री रामकुमारी झाँक्रीले एक अन्तर्वार्तामा भनेकी थिइन्, सर्वोच्च अदालत गए, प्रधान न्यायाधीशलाई भेटे, घरबेटीको मुद्दाको स्टे अर्डर खारेज गर्न लगाए। अनि तत्कालीन नेकपा भन्ने नाममा विवाद हुँदा परेको रिटमा सर्वोच्चले माग्दै नमागिएको मागमा सम्बोधन गर्दै नेकपा एमाले र नेकपा माओवादी केन्द्र विभाजन गर्ने आदेश दिएको थियो। यी सन्दर्भहरूले अदालतमा राजनीतिक दल र नेताहरूको हुकुमी चल्छ भन्ने सङ्केत गर्छ। पत्नीसँग सम्बन्ध विच्छेद हुनु पूर्व नै मितेरी सहकारीको 15 करोड हिनामिना गरेको विवादमा फँसेका काङ्ग्रेस उपसभापति धनराज गुरुङले अहिले आफू सदाचारी, निष्कलङ्क, इमान्दार र भ्रष्टाचार विरोधी रहेको देखाउन पटक पटक भन्ने गर्छन्। मैले भ्रष्टाचारी गोविन्दराज जोशीको विरोध गर्दा रातो पासपोर्ट काण्डमा फसाउने प्रयास गरिएको थियो, तर मैले अदालतबाट सफाई पाएँ। रातो पासपोर्ट काण्डमा धनराजले सफाई पाउनुमा उनीमाथि गिरिजा प्रसाद कोइरालाको आशीर्वाद थियो भनेर त्यो बेलाको राजनीतिक परिवेश बुझेका धेरैले भन्छन्। भ्रष्टाचारी ठहर नै भइसकेका टेकबहादुर गुरुङलाई समेत संसद प्रवेश गराउन सक्ने काङ्ग्रेसले धनराजलाई रातो पासपोर्ट काण्डमा जोगाएन भनेर कसरी विश्वास गर्नु? त्यसमाथि त्यो बेला गिरिजा प्रसादको कुशासनले मुलुक आक्रान्त नै थियो। माओवादीलाई शान्ति प्रक्रियामा ल्याउने राजाले सत्ता खोसेपछि त्यो सत्ता पाउन गिरिजाले गरेको आन्दोलनका कारण उनलाई पछि देवत्वकरण गरियो। तर कुशासन, नातावाद, परिवारवाद, लम्पसारवाद सबैमा गिरिजा प्रसाद शेरबहादुर देउवाभन्दा पनि उच्च कोटिका दायी थिए। नेताहरूले रातो पासपोर्टको दुरुपयोग गर्ने, दूतावासमै पत्र लेखेर मानव तस्करी गर्न खोज्ने जस्ता हरकतका कारण आज नेपालीहरूलाई दुनियाँका कुनै पनि विकसित मुलुकले विश्वास गर्दैनन्। कुनै बेला धेरै मुलुकहरूले नेपालीका लागि अन अराइभल भिजा दिन्थे, तर यस्तै पासपोर्ट बेच्ने, मानव तस्करी गर्ने नेता र उनीहरूको गिरोहका कारण आज दूतावासमा अन्तर्वार्ताको मितिका लागि समेत महिनौ कुर्नुपर्ने अवस्था आएको छ। सन्दर्भ फेरि धनराजकै। पति पत्नी रहँदैका बखतमा पत्नीले सहकारी ठगेको कुरा बाहिरिएपछि अहिले धनराज गुरुङको रुवाबासी चलेको छ। उनले मितेरी सहकारीका अध्यक्ष कुम्भराज गुरुङले आफ्ना बारे भनेका सबै कुरा गलत हुन् भन्ने दावी गरेका छन्। धनराज स्वयं पटक पटक गम्भीर काण्डमा मुछिएका छन्। दर्शकबिन, यस्तो विवादमा परेका धनराजले भनेको कुरा सबै सत्य अनि 82 वर्षका मितेरीका वृद्ध अध्यक्ष कुम्भराजले भनेका कुरा सबै झुट, यस्तो पनि हुन सक्छ? हो, मितेरीका अध्यक्ष कुम्भराज 82 वर्षका छन्। कसैको एक रुपैयाँ नखाई मर्न पाए हुन्थ्यो भनिरहेका छन्। उनलाई सिआइबीमा जवाब दिन धनराजले सिकाएको कुरा झुट, 15 करोड तिर्ने मौखिक आश्वासन झुट, सबका सब झुट भन्ने धनराजको तर्क छ, रुवाबासी छ। सबै कुरामा अरू झुट, एक मात्रै सत्य चाहिँ धनराज गुरुङ। रवि लामिछानेलाई सहकारी ठग भन्दै संसदमा धनराज कसरी उफ्रिन्थे? तत्कालीन सत्ता पक्षसँग संसदमै भिडन्त गर्न उनी कसरी उफ्रिएका थिए? यो भिडियोले पनि पुष्टि गर्छ। भाषणमा, फेसबुक स्ट्याटसमा, ट्विटरमा इमान र सुशासनका कुरा गर्ने, सस्तो लोकप्रियता हासिल गर्न, स्टन्ट गर्न धनराजलाई काङ्ग्रेसमा अरू कसैले पनि जित्न सक्दैनन्। लाइक, कमेन्ट र सेयर पाउन, जय जयकारमा इन्जोय गर्न धनराज सधैँ लालायित हुन्छन्। के बोल्दा ताली पाइन्छ, के लेख्दा लाइक भ्युज बढ्छ, उहाँलाई जति युट्युबरलाई पनि थाहा छैन। दर्शकबिन, भाषणमा र स्ट्याटसमा सुशासन मात्रै कुरा गर्ने धनराज त्यस्ता नेता हुन् जसको मान्यता थियो कि त्रिवीका उपप्राध्यापक प्रेम चलाउनेले कुटाई खानु ठिकै हो, आरोप लागेका सजाय तोकिएकाहरूको मुद्दा सरकारले फिर्ता लिन्छ र गुन्डाहरूलाई न्याय दिन्छ, किनभने सरकार सुशासनको पक्षमा छ। यस्तो भन्ने र गर्ने बेला धनराज कानुन तथा न्याय मन्त्री थिए।
धनराज जुन बेला कानुन तथा न्याय मन्त्री थिए त्यो बेला जति न्यायमारा काम सरकारले कहिले पनि गरेको थिएन। जस्तो सुकै अपराध गरे पनि सरकारले चाहँदा आरोपी विरुद्धको मुद्दा फिर्ता लिन सक्ने गरी धनराजले एउटा विवादित ऐनको मस्यौदा जस्केलाबाट भित्राएका थिए। अनि यस्तो काम किन गर्नुभएको भनेर प्रश्न सोध्ने सांसदहरूलाई उनी भन्ने गर्थे, जस्केलाबाट मस्यौदा ल्यायो भन्ने मेरो नियतमा शङ्का गर्ने। सधैँ विवादमा पर्ने धनराज गुरुङको एउटा स्लोगन छ, म निष्ठा र नैतिकताको राजनीति गर्छु। कुनै पनि मञ्चमा धनराज यो आफ्नो रेडिमेड वाक्य छुटाउँदैनन्। जसरी प्रधानमन्त्री केपी शर्मा ओली हिजो आज बातै पछि सरकारले घुस खाँदैन, भात रोटी मात्रै खान्छ, म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारीको मुखै हेर्दिनँ जस्ता कुरा दोहोऱ्याउँछन्, ठिक त्यसै गरी निष्ठा र नैतिकताको राजनीति धनराजको थेगो बनेको छ। नेपालमा जति पनि मान्छेले राजनीति गर्छन् उनीहरूका लागि भनिहालौँ कि तपाईँहरूको राजनीति निष्ठा र नैतिकताको हो कि होइन भन्ने कुरा त बितेका 30-40 वर्षदेखि देखिएकै छ। तपाईँहरूको स्वार्थका लागि सरकार बनाउने ढाल्ने कामले सबै कुरा पुष्टि गरिसकेको छ। तपाईँहरूको वरिपरि घुम्ने जय जयकार गर्नेहरूको अनुहार हेर्दा पनि तपाईँहरूको राजनीति कुन ग्रेडको छ भन्ने थाहा हुन्छ। पतित भन्दा पनि पतित काम तपाईँहरूले गर्नुभएको छ। व्यवहारबाट सबै कुकर्म उजागर भइसकेपछि मुखले चाहिँ भन्नुहुन्छ मेरो राजनीति निष्ठा र नैतिकता हो, अनि यो सबै जनताले पत्याइदिन्छन् भन्ने पनि ठान्नुहुन्छ। This is too much. आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू, कार्यक्रम सीधा कुरा जनतासँगको अर्को एउटा विशेष एपिसोडमा उपस्थित भएका छौँ। न्युज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ। आम नागरिकको चासो, गुनासो र प्रश्नहरू समेट्दै ती विषयको जवाबदेहिता खोजिरहेका छौँ निरन्तर। आजको कार्यक्रममा धनराज गुरुङको सहकारी प्रकरणबारे खास खुलासा गर्नेछौँ। सहकारीको रकम पचाउन धनराजको सम्बन्ध विच्छेद नक्कली रहेको पुष्टि हुने प्रमाण नै प्रस्तुत गर्नेछौँ एक विशेष रिपोर्ट मार्फत। र यससँगै मितेरी सहकारीका अध्यक्षसँगको विशेष संवाद पनि आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। त्यस्तै संवैधानिक परिषदमा मोलमोलाई भइरहेको प्रसङ्गबारेको रिपोर्ट पनि समावेश गर्नेछौँ। प्रहरी नै ठगीमा संलग्न रहेको विषय पनि देखाउनेछौँ र सँगसँगै हामीले गरेको एउटा स्टिङ अपरेसनको प्रभावबारेको फलोअप रिपोर्ट पनि देखाउनेछौँ। खास गरी विशेष अदालतमा सीधा कुरा जनतासँगको टिम बयानका लागि पुगेको छ। यो मामिला के थियो, पुरा मामिला आजको कार्यक्रममा देखाउनेछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर रहेको छ 98 015 724 24, टेलिभिजनको स्क्रिनमा देखिरहनु भएको छ। कुनै पनि समस्या पर्नु भएको छ, कुनै आपद विपदमा पर्नु भएको छ भने हामीलाई कार्यक्रम अवधिभर तपाईँले सम्पर्क गर्नुहोला। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, सरकारी कार्यालयहरूबाट सेयर कारोबार गर्ने प्रणाली TMS नचल्ने व्यवस्था लागू हुने भएको छ। काम छोडेर सेयर कारोबार गर्ने अटेरी कर्मचारीहरूलाई तह लगाउन सरकारले गर्न खोजेको यो विधि ठिक छ? ठिक छ भन्नेले तालीमा र ठिक छैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 93%ले तालीमा र 07%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् कर्मचारीहरूलाई तह लगाउन सरकारले गर्न खोजेको यो विधि ठिक छ भन्नेमा बढीभन्दा बढी मत परेको छ। तालीमा धेरैभन्दा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न स्क्रिनमा हेर्नुहोला। पर्यटन मन्त्री बद्री प्रसाद पाण्डे मार्फत सरकारले फेरि पनि थप हवाई रुट दिन भारतलाई आग्रह गरेको छ। पटक पटकको नेपालको यस्तो आग्रह भारतले स्वीकार गर्ला? गर्छ भन्नेले तालीमा र गर्दैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो अनि खास विषय, ललितपुरको मितेरी बचत तथा ऋण सहकारीको रकम हिनामिना प्रकरणमा जोडिएका नेपाली काङ्ग्रेसका उपसभापति, पूर्व मन्त्री तथा सांसद धनराज गुरुङले यो प्रकरणमा जे जे दावी गर्दै आएका छन् ती सबै झुट हुन् भन्ने तथ्य खोज्न हामी सहकारीको कार्यालयमै पुगेका छौँ। पत्नी ज्योति गुरुङसँग नक्कली सम्बन्ध विच्छेद होइन भन्दै रुवावासी गर्ने धनराजको असली कहानी हामीले खोजेर निकालेका छौँ। 76 फागुनमै सम्बन्ध विच्छेद भएको, त्यसपछि सम्पर्कमै नरहेको, सम्बन्ध विच्छेद सक्कली रहेको जस्ता दावी धनराजले गर्दै आएको भए पनि सीधा कुरा जनतासँगले प्राप्त गरेको प्रमाणले भन्छ उनको सम्बन्ध विच्छेद नक्कली नै हो। किनभने सम्बन्ध विच्छेद भएको मितिपछि पनि धनराजले त्यही सहकारीबाट ऋण लिएका छन् अनि साक्षीमा आफ्नी पत्नी भनेर ज्योति गुरुङलाई राखेका छन्। अनि 3 महिना अघिसम्म पनि ज्योतिका नाममा रहेको ऋण धनराज आफैले तिरिरहेका थिए। ठोस प्रमाणसहित धनराजबारे खास खुलासा गर्दैछौँ, विशेष रिपोर्ट हेर्नुहोस्।
ललितपुरमा रहेको मितेरी बचत तथा ऋण सहकारी संस्थाको रकम अपचलन प्रकरणमा नेपाली कंग्रेसका उपसभापति तथा पूर्व मन्त्री धनराज गुरुङको संलग्नता पुष्टि हुने तथ्य प्रमाण फेला परेका छन्। सीधा कुरा जनता संघलाई प्राप्त प्रमाण अनुसार पत्नी ज्योति गुरुङले सहकारीबाट अपचलन गरेको रकम पचाउन धनराज गुरुङले पत्नीसँग नक्कली सम्बन्ध विच्छेद गरेको भन्ने प्रशस्त आधार पनि फेला परेका छन्। धनराज गुरुङ आफैले सहकारीबाट ऋण लिँदा पेश गरेको कागजपत्र अनुसार सम्बन्ध विच्छेदपछि पनि दुवैजना पति पत्नीको रूपमा पूर्ववत सम्बन्धमै रहेको देखाउँछ, जुन तथ्यलाई अब हामी सिलसिलेवार रूपमा प्रस्तुत गर्दैछौँ। तथ्य नम्बर 1, धनराज गुरुङ आफैले 2076 फागुन 29 गते सम्बन्ध विच्छेद भएको र त्यसयता ज्योति गुरुङसँग भेटघाट पनि नभएको बताइरहेका छन्। तर सम्बन्ध विच्छेद भएको एक वर्षपछि अर्थात् 2077 फागुन 3 गते धनराजले सहकारीबाट 12 लाख रुपियाँ ऋण लिएको सहकारीको रेकर्डमा भेटिएको छ। धनराज गुरुङको नाममा सहकारीबाट 12 लाख रुपियाँ ऋण प्रवाह भएको छ। त्यसमा साक्षी र पत्नीको रूपमा ज्योति गुरुङको नाम उल्लेख छ। उक्त रेकर्डमा धनराज र ज्योतिको हस्ताक्षर र ल्याप्चे पनि देखिन्छ। यो कागज हेर्नुहोस्। तथ्य नम्बर 3, आफै माग फारम भरेर धनराजले सहकारीबाट पटक पटक गरी 76,01,544 रुपियाँ ऋण लिएका छन्। त्यस्तै ज्योतिको नाममा पनि पटक पटक गरेर 34,79,557 रुपियाँ ऋण तथा अग्रिमका रूपमा रकम लिएको देखिन्छ। यी सबै प्रक्रियामा धनराज र ज्योतिको नाम र हस्ताक्षर छ। उनीहरूको सम्बन्ध पति पत्नी भनेर खुलाइएको छ। धनराजले नै वैवाहिक सम्बन्धपछि ज्योतिले लिएको ऋणको दायित्व आफ्नो नहुने बताइरहेका छन्। तर 2 महिना अघिसम्म पनि धनराजले पत्नी ज्योति गुरुङको नाममा प्रवाह भएको ऋण तिरेको रेकर्ड पनि फेला परेको छ। अन्तिम पटक 2081 जेठ 6 गते धनराजले ज्योति र आफ्नो नाममा प्रवाह भएको ऋण तिरेका थिए। अर्थात् अहिले सम्बन्ध विच्छेद भएका कारण कुनै दायित्व बोक्नु नपर्ने भनिरहेका धनराजले 3 महिना अघिसम्म मात्रै पनि मितेरी सहकारीबाट पत्नीले लिएको ऋणको दायित्व वहन गरिरहेका थिए। धनराजले सहकारीमा तिरेको रकमका यी प्रमाण हेर्नुहोस्। तथ्य नम्बर 3, धनराजले प्रतिनिधि सभा निर्वाचन 2079 मा बुझाएको उम्मेद्वारको व्यक्तिगत विवरणमा पनि पत्नीको नाम ज्योति गुरुङ उल्लेख छ। 2076मा भएको सम्बन्ध विच्छेद 3 वर्षपछिसम्म पनि अद्यावधिक गराइएको छैन। मतदाता नामावली सम्बन्धी विवरणमा पनि धनराजले पत्नीको नाम ज्योति उल्लेख गरेका छन्। 3 वर्षपछि पनि निर्वाचन आयोगमा बुझाएको विवरणमा धनराजले पत्नीको नाम ज्योति गुरुङ उल्लेख गरेका थिए। अहिले पनि निर्वाचन आयोगको वेबसाइटमा ज्योति गुरुङ र धनराज बीचको सम्बन्ध पति पत्नीको देखिन्छ। यो हेर्नुहोस्। यति मात्र होइन, सम्बन्ध विच्छेदपछि उनीहरूको उठबस र कुराकानी गर्दै आएको दावी सहकारीका अध्यक्ष कुम्भराज गुरुङले गरेका छन्। गुरुङका अनुसार उनीहरूका 2 सन्तानमध्ये प्रथम छोराको विवाह गत फागुनमा भएको थियो। त्यसबेला पनि उनीहरू सँगै देखिएका थिए। धनराज मन्त्री भएको बेला पनि ज्योति नेपाल आएकी थिइन्। सम्बन्ध विच्छेदपछि एकपटक कंग्रेस निकट गैर आवासीय नेपालीहरूको कार्यक्रममा सहभागी हुन उनीहरू अमेरिका समेत पुगेका थिए। यसबाट के बुझ्न सकिन्छ भने सहकारीको रकम पचाउनकै लागि धनराज र ज्योतिले कागजी रूपमा सम्बन्ध विच्छेद गरे। धनराज आफैले पत्नी लुकाएको शङ्का सहकारीका अध्यक्ष भन्छन्, एकपटक ज्योतिलाई बोलाइदिनु पर्यो। ज्योति गुरुङ 2057 सालदेखि मितेरी सहकारीमा कार्यरत थिइन्। लेखाफाँटबाट काम सुरु गरेकी ज्योति मुख्य प्रबन्धक हुँदै सहकारीको प्रबन्ध निर्देशकसम्म बनेकी थिइन्। सहकारीको हर्ताकर्ता नै भएकाले आर्थिक कारोबार गर्ने जिम्मेवारी पनि ज्योतिकै हातमा थियो। सहकारीका अध्यक्ष कुम्भराज गुरुङका अनुसार बचतकर्ताहरूले जम्मा गरेको रकम सहकारीको रेकर्डमा देखाए पनि रकम भने उनले आफ्नो खल्तीमा हाल्ने गरेकी थिइन्। रकम अपचलनको आशंकापछि पनि धेरै समय गुजारेर सहकारीले 2079 सालमा मात्रै समिति बनाएर ज्योतिमाथि आन्तरिक छानबिन गरेको थियो। छानबिन समितिले 12 करोड 50 लाख रुपियाँ ज्योतिले अपचलन गरेको निष्कर्ष सहितको प्रतिवेदन निकालेको थियो। सहकारीको छानबिन प्रतिवेदन अनुसार ज्योतिले 138 सदस्यले ऋण लगेको भनेर अभिलेख गरेकी थिइन्, तर ती 138 जनाले ऋण नलगेको बयान छानबिन समितिलाई दिएका थिए। अनुसन्धानका क्रममा उनीहरूले ऋण नलगेको पुष्टि भएपछि ज्योतिले नक्कली ऋणी खडा गरी रकम अपचलन गरेको पुष्टि भएको थियो। 2075 सालमै ज्योतिले 12 करोड 50 लाख रुपियाँ अपचलन गरेको थाहा भएपछि सहकारी सञ्चालक समितिका 9 जना सदस्य धनराज गुरुङ दम्पतिबीच छलफल भयो। उक्त छलफलमा ज्योतिले आफूले रकम अपचलन गरेको स्वीकार गरेकी थिइन् भने धनराजले पनि आँसु झारेरै मामिला मिलाउँदै जाने भन्दै सहकारीका सदस्यहरू समक्ष मौखिक प्रतिबद्धता जनाएका थिए। यद्यपि त्यसबेला आपसी समझदारीमा लिखित कागज भने सहकारीले गरेको थिएन। ज्योतिले अपचलन गरेको 12 करोड 50 लाख अहिले ब्याजसहित 14 करोड 81 लाखसम्म पुगिसकेको छ।
डिभोर्स हुनुभन्दा अगाडिको सञ्चालक समितिको बैठकमा श्रीमान श्रीमतीलाई अगाडि राखेर कुरो गर्दा श्रीमतीले म 200% पैसा टेबलमा लिएर मैले आना पाए अधेलाई क्लियर गर्छु भनेर बोल्ने तिनीको श्रीमती। अनि श्रीमानले चाहिँ आँसु पुस्दै रुँदै यस्तो यस्तो भयो, के गर्ने, यो मिलाउँदै जानु पर्ला भनेर त्यो भन्यो। अब हामी अलिकति बुद्धि भएको भए त्यसो भए कागज गर नि त भन्नु नि सक्थ्यो होला नि, तर हाम्रो मनले त्यस्तो त सोच्दैन, सोचेन। म एउटाले सोचेन चेयरम्यानले, तर अब 8जना साथीहरूले सोच्नु पर्थ्यो नि त, खोइ त सोचेको।
सहकारीको रकम पचाउन र कानुनी रूपमा जोगिन धनराजले पत्नीसँग समझदारीमा सम्बन्ध विच्छेद गरेको बुझाई अध्यक्ष कुम्भराजको छ। पहिले पत्नीसहित उपस्थित भएर रुँदै अपचलन भएको रकम तिर्न कबुल गरेका धनराजले 2076 फागुन 29 गतेपछि सम्बन्ध विच्छेदको कागज देखाएर यो कुरा अब मलाई थाहा छैन, मेरो सम्बन्ध विच्छेद भइसक्यो भन्न थाले। कागजी रूपमा सम्बन्ध विच्छेद भए पनि उनीहरू लामो समय सँगसँगै देखिए। पछिल्ला अन्तर्वार्ताहरूमा धनराजले सम्बन्ध विच्छेद भइसकेपछि पत्नीसँग सम्पर्कमा नरहेको दावी गर्दै आएका छन्। ज्योतिले रकम अपचलन गर्दा चाहिँ धनराज र ज्योतिको सम्बन्ध विच्छेद भइसकेको थिएन।
म अब यो 15 करोड पैसा कहाँबाट ल्याएर तिर्ने, त्योभन्दा बुढीलाई चाहिँ डिभोर्स गरेको प्रुफ देखाएर म पन्सिन्छु भन्ने उहाँको आइडिया होला नि त बुढाबुढीको। त्यो तिनीहरूले डिभोर्स गरेको लेटर ल्याएर दियो हामीलाई। भनेपछि मैले कोसँग माग्ने त भन्यो भने त ज्योतिलाई। ज्योति त भगाइसकेको छ अनि हामीसँग सम्पर्कमा छैन, उसँग त सम्पर्क होला भनेपछि ऊ पन्सिने उपायहरू खोज्यो उसले।
सहकारी छानबिन विशेष समितिले अध्यक्ष कुम्भराजसँग पनि बयान दिएपछि धनराज जोडिएको मितेरी सहकारी अपचलनको विषय सार्वजनिक भएको हो। अहिले सहकारीको रकम अपचलन गरेको आरोपमा सहकारीले संस्थागत रूपमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा उजुरी दिएको हप्ता दिन भयो, तर हालसम्म सीआईबीले उक्त उजुरी दर्ता गरेको छैन। जाहेरीमा धनराज र पत्नी ज्योतिले 14 करोड 81 लाख रुपियाँ ठगी गरेको उल्लेख छ।
दर्शकहरू, मितेरी सहकारीका अध्यक्ष कुम्भराज गुरुङले दावी गरे अनुसार धनराजले नै आफ्नी पत्नीलाई लुकाएका छन्। सहकारीको रकम तिर्नुपर्ने भएपछि उनले आफ्नी पत्नीलाई सम्बन्ध विच्छेदको नाटक मञ्चन गरेर भगाएको आरोप अध्यक्ष गुरुङले लगाएका छन्। सहकारीका अध्यक्षले नै मेरो घरबार बिगारेको हो भन्ने जुन धनराजको दावी छ, यो दावीलाई पनि उनले खण्डन गरेका छन्। यतिसम्म कि ज्योति गुरुङले अपचलन गरेको सहकारीको पैसाबाट नै धनराजले नेपाली काङ्ग्रेसको महाधिवेशन र संसदीय निर्वाचन समेत लडेको अध्यक्ष गुरुङले गम्भीर आरोप लगाएका छन्। अब हामी उनीसँग गरिएको संवादको अंश प्रस्तुत गर्दैछौँ। प्रस्तुत छ सहकारीका अध्यक्ष कुम्भराज गुरुङसँग गरिएको यो संवाद।
हामीले त जानी जानी 15 करोड पैसा दिएको होइन नि। धनराजको श्रीमती ज्योति गुरुङ मेरो जिएम, उसले त चोरेर लगेको भयो नि यहाँबाट।
छलेर छलेर लग्नु।
अब त्यसको लागि चाहिँ धनराजले सही गर्ने, मैले सही गर्ने त चानसै छैन चोरलाई भनेपछि पैसा लगेर त्यसरी गएको हो। र हामीले के बुझ्न सकिन्छ भने चुनावको बेला थियो, अधिवेशन थियो, उपसभापतिमा लड्नुपर्ने थियो अनि निर्वाचन थियो। त्यो बेलामा ज्योति चाहिँ थाइल्यान्ड गएर बस्यो अनि उसँग त पैसा छ टन्नै, 15 करोड पैसा बोकेर हिँडेको छ भने धनराज यहाँ चुनाव लड्नुपर्ने छ, उसो पैसा त चाहियो होला नि चुनाव लड्नुलाई भने स्वास्नीले पैसा पठायो होला उसलाई र चुनाव लडेर चुनाव जितेर आयो हुनसक्छ। हामीले त्यसरी केस गर्छौँ।
ए, भनेपछि उहाँले चुनाव लड्न पनि यही सहकारीबाट अपचलन गरेको पैसा प्रयोग गर्नुभयो,
एक्ज्याक्टली भन्नु सकिँदैन, हामीले शङ्का चाहिँ त्यो गरिन्छ।
शङ्का गर्ने।
म अब यो 15 करोड पैसा कहाँबाट ल्याएर तिर्ने, त्योभन्दा बुढीलाई चाहिँ डिभोर्स गरेको प्रुफ देखाएर म पन्सिन्छु भन्ने उहाँको आइडिया होला नि त बुढाबुढीको। त्यो तिनीहरूले डिभोर्स गरेको लेटर ल्याएर दियो हामीलाई। भनेपछि मैले कोसँग माग्ने त भन्यो भने त ज्योतिलाई। ज्योति त भगाइसकेको छ अनि हामीसँग सम्पर्कमा छैन, उसँग त सम्पर्क होला भनेपछि ऊ पन्सिने उपायहरू खोज्यो उसले। हामीले चाहिँ ज्योतिलाई चाहिँ ल्याउन सकेन, सम्पर्कमा पनि छैन, कुन देशमा गएको छ भने थाहा छैन त्यसो भइसकेपछि अब त यो जात्रै भयो, अप्ठ्यारै भयो भनेर हामी चाहिँ जाहेरीमा गएको बाध्य भएर जानु परेको।
धनराज गुरुङको नाममा चाहिँ उजुरी हाल्ने आधार के हो त?
आधार पैसा तिर्नु पर्यो भनेर नि तिम्रो श्रीमतीले के भन्छ अरे पैसा यति पैसा घोटाला गरेर लग्यो, अपचलन गरेर लग्यो, यो पैसा तिर्नु पऱ्यो नि त धनराज भनेर भन्ने हो नि हामीले त।
तर अब डिभोर्स भइसकेपछि त अदालतले त त्यसको श्रीमतीको दायित्व त वहन गर्नुपर्छ आफूले भनेर त भन्दैन नि त, कानुनले त भन्दैन त, त्यो त थाहा हुनुपर्ने तपाईँहरूलाई।
अब त्यो डिभोर्स भन्ने कुरो हामीलाई ज्ञान छैन, अदालती डिभोर्स हो कि सही डिभोर्स हो कि नक्कली डिभोर्स हो कि हामीलाई थाहा छैन। यदि त्यो सक्कली डिभोर्स हो भने यो डिभोर्स भइसकेपछि यत्रो पैसा किन तिर्नु पर्यो त उसको श्रीमतीको नाममा भएको पैसा दायित्व।
यो लोन चाहिँ श्रीमतीको नामबाट लिएको थियो।
श्रीमतीको नाममा लोन छ, श्रीमतीको नाममा एडभान्स छ, आफ्नै नाममा एडभान्स छ र यो पैसा तिरेको छ अहिले भनेपछि त्यो कसरी न्याय हुन्छ कि डिभोर्स भइसकेको श्रीमतीको ऋण तिर्दै गरेपछि डिभोर्स भइसकेको होइन रहेछ भनेर हामीले बुझ्नु पर्दैन। मेरो हातमा भएको चाहिँ धनराज गुरुङले लोन लगेको कलमहरू र ज्योति गुरुङले लोन लगेको कलमहरू, ज्योति गुरुङले एडभान्स लिएको कलमहरूमा हिसाब गर्दा 76 लाख चान्चुन धनराजको नाममा देखियो भने 34 लाख चान्चुन ज्योतिको नाममा देखियो। यो पैसा पाउनु पर्यो नि भनेर मैले कराउँदा उहाँले यो पैसा हामीलाई चेक काटेर दिएको छ। त्योभन्दा अगाडि यो जुन चाहिँ कालो कालो लेखेको छ 4 लाख, 5 लाख, 7 लाख, 5 लाख यसरी गरेर पनि बुझाएर उहाँ चाहिँ अहिले यो संस्थामा कुनै पैसा तिर्नु बाँकी छैन,
उहाँको श्रीमतीले पछिल्लो समय लिएको लोन र उहाँले लिएको लोन हिसाब किताब क्लियर छ, तर उहाँले श्रीमतीको लोन डिभोर्स भइसकेपछि पनि तिर्नु भएको देखिन्छ।
लोन क्लियर छ, तिरिराखेको छ, तिरिराखेको देख भर्खरै भर्खरै तिर्यो।
अस्ति भर्खरै तिर्नुभयो, 2-3 अहिले 2 महिना कतिको देखिएको छ होइन?
हो फरार गर्ने चाहिँ हामीले फरार गरेको भनेर बोल्छ फेरि धनराजजी।
उहाँले के भन्नुभएको छ भने, कतिसम्म भन्नुभयो भने अध्यक्षज्यू, तपाईँ र उहाँको पत्नीबिच चाहिँ नि भनौँ न अन्तर सम्बन्ध रहेको र तपाईँले नै उहाँको घरबार बिगारिदिनु भयो समेत
हा एक्ज्याक्टली यो मैले मेरो मोबाइलमा पनि देखेको छु, पत्रकार मित्रहरूले धनराज बोलेको खिचेर देखाएको छु। त्यसको खण्डन गर्न म तयारी छु। उसको घरबार बिगार्ने होइन, घरबारको सुरुवात गरिदिने म हो। धनराजको के पहिला घर थियो यहाँ, अनि त्यो परिवारलाई चाहिँ के भन्छ अरे व्यवस्था मिलाउन नसकेर जागिर देऊ भनेर जागिर दिने मान्छेले धनराजको के हुन्छ र? पहिला घरेडी थियो धनराजको, यहाँ धनराजको घर थियो, केही थिएन। जब उसको श्रीमती यहाँ आएर जागिर गरेपछि उसलाई छ्याङ्गा भयो, परिवार चाहिँ उसले पाल्यो यहाँबाट, अनि के के गरेर उनीहरूले अलिअलि कमायो होला। अनि त्यो बेलामा 4 आना जग्गा किने 3 लाखको भाउले। त्यस्तो मान्छेलाई घर बिगार्यो भनेर मलाई
उहाँको सम्बन्ध विच्छेदको कारक पनि तपाईँ नै हो भन्ने खालको चाहिँ पर्यो नि त होइन?
भन्ने छ। त्यो चाहिँ म के भन्नु र म प्रष्ट के भन्न सक्छु भने म चेयरम्यानको हैसियतले बसेको मान्छे, 82 वर्ष उमेर पुगिसकेको मान्छे, उनको श्रीमतीसँग मेरो शारीरिक सम्बन्ध हुने अथवा मेलमिलाप भएर मिलेर काम गर्ने लोभ गर्ने मेरो यो समय हो त, मलाई त चाहिएको छैन। श्रीमतीसँग ब्याङ्कक गएर सिङ्गापुर गएर भनेर पनि बोलेको छ,
एक एक महिना एक एक महिनासम्म तपाईँहरू विदेश जानुहुन्थ्यो, किन मेरो श्रीमती विदेश जान्थ्यो अध्यक्षसँग भनेर भन्नुभएको छ, किन जानुहुन्थ्यो त?
भयो अरे। किन जाने? म गएको प्रमाण देखाउन। म अहिले नेपालमा आएर बसेको 25-30 वर्ष भइसक्यो, कुनै देशमा कहीँ पनि मेरो पासपोर्ट हेर्न सक्छ, म कहीँ पनि गएको छैन।
जानुभएको छैन? विभिन्न देशहरूमा जानुभएको छैन?
भनेपछि त्यसरी बोल्ने त्यो झुट भए बोलेको होइन। ल भन्नुहोस् त, तपाईँ त्यो जोगिनुको लागि जे पनि बोल्ने रहेछ नि त।
कहाँ कहाँ लुकाएर राख्नु भएको छ ज्योतिजीलाई
त्यो ज्योतिलाई मैले लुकाउने होइन, उसले पो लुकाएको छ त, मैले लुकाएको हो र? मैले त पैसा ल्याउ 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 भनिराखेको छु नि मैले ज्योतिको पैसा मैले किन लुकाउँछु अर्को स्वास्नी?
तपाईँले लुकायो भन्ने आरोप छ त।
दर्शकहरू, हामीले प्रस्तुत गरेका प्रमाण र सहकारीका अध्यक्षले धनराज गुरुङमाथि लगाएका केही आरोपका केही सन्दर्भ अत्यन्त गम्भीर छन्। यी गम्भीर प्रश्नहरूको जवाफ हामीले धनराज गुरुङबाट पनि लिने प्रयास गरेका थियौँ, तर उहाँको मोबाइल नम्बरमा सम्पर्क गर्दा उहाँ कुनै एउटा बैठकमा व्यस्त हुनुहुन्छ भन्ने किसिमको जानकारी पायौँ। उहाँकै व्यस्तताका कारण यी प्रश्नहरूको जवाफ हामीले आज लिन पाएनौँ। आगामी कार्यक्रममा उहाँले समय दिनुभएछ भने यसको जवाफ हामी पक्कै पनि लिनेछौँ र यो विषयलाई निरन्तर फलोअप गर्नेछौँ भन्दै अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री पद गुमाए। उनको सरकारमा रहेका माओवादीका मन्त्रीहरू स्वतः बर्खास्त भए। साथै प्रदेशको सरकार अहिले माओवादी विहीन छ। बितेका 15-16 वर्षदेखिको लगभग अटुट सत्ता भोगबाट यसपटक माओवादी बेदखल भयो। अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले संवैधानिक परिषदमा आफ्ना आज्ञाकारी पात्रहरू भरेर आफूले चाहेका मानिसहरूबाट संवैधानिक निकाय भरिभराउ गर्न खोजेका छन्। यसका लागि उनले उपसभामुख विरुद्ध अविश्वासको प्रस्ताव ल्याएर हटाउने तयारी पनि गरेका छन्। तर सबैतिरबाट धेरै कुरा गुमाइसकेका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सबै गुमाए पनि संवैधानिक परिषद मार्फत केही पाइहालिन्छ कि भनेर मोलमोलाइमा लागेका छन्। संवैधानिक परिषदबाट नियुक्त हुनेहरू काबिल, सक्षम र विवादरहित हुनुपर्छ भनेर अडान लिनुपर्ने प्रतिपक्षको धर्म लत्याउँदै प्रचण्ड आफ्ना केही मान्छेलाई नियुक्ति दिलाउन सकिएला कि भन्दै प्रधानमन्त्रीसँग बार्गेनिङमा लाग्नुको अर्थ हो केही पाएनन् भने प्रचण्डले बोर्ड, समिति, केन्द्र आदिमा सदस्यका लागि पनि सेटिङ गर्न खोज्छन्। हेरौँ यो विशेष रिपोर्ट।
संवैधानिक निकायका केही रिक्त पदमा नियुक्त गर्नुपर्ने सम्बन्धमा प्रधानमन्त्रीले शुक्रबार संवैधानिक परिषदको बैठक डाकेका छन्। यो बेला संवैधानिक परिषदमा सत्ता पक्षका मान्छेहरूको बहुमत पुर्याउन रास्वपाबाट उपसभामुख बनेकी इन्दिरा राणालाई पदीय आचरण बमोजिमको कार्य नगरेको भन्दै अविश्वासको प्रस्ताव पारित गराएर हटाउने तयारीमा प्रधानमन्त्री स्वयं लागि परेका छन्। संवैधानिक परिषदको बैठक बस्नु अघि बिहिबार बालुवाटार स्थित प्रधानमन्त्री निवासमा प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्ड र कंग्रेस सभापति शेरबहादुर देउवालाई आमन्त्रण गरेर प्रधानमन्त्रीले छलफल गरेका छन्। छलफलका क्रममा प्रधानमन्त्री ओलीसँग माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूलाई भाग दिए संवैधानिक परिषदको बैठक सहज हुने संकेत गरेको विषय बाहिरिएको छ। प्रचण्डको सचिवालय सदस्यहरूबाटै प्राप्त भएको भन्दै सार्वजनिक भएका मिडिया रिपोर्टहरूमा अध्यक्ष प्रचण्डले शुक्रबारकै बैठकमा संवैधानिक निकायहरूमा रिक्त रहेका पदहरू एकै पटकमा नियुक्त गरेर टुङ्ग्याउनु पर्ने धारणा राखेका छन्। प्रधानमन्त्री ओलीले रास्वपाबाट उपसभामुख भएकी इन्दिरा राणालाई हटाएर सो ठाउँमा नेपाली कंग्रेसको कसैलाई ल्याउने र त्यसपछि मात्रै संवैधानिक परिषदको बैठक बसाउने इच्छा राखेका छन्। परिषदका 6 सदस्य मध्ये प्रधान न्यायाधीश तटस्थ रहने भएका कारण 5 मध्ये 3 जना प्रतिपक्षी दलहरूबाट सदस्य छन्। जसअनुसार राष्ट्रिय सभाका अध्यक्ष, उपसभामुख र प्रतिपक्षी दलका नेताले संवैधानिक परिषदले नियुक्त गर्न खोजेका पात्रहरूमा समर्थन दिएनन् भने नियुक्ति प्रक्रिया नै अवरुद्ध हुन्छ। सत्ता पक्षमा प्रधानमन्त्री र सभामुख गरी 2 जना मात्रै छन्। 5 मध्ये 3 जनाले अनुमोदन नगर्दा अध्यक्षको प्रस्ताव पारित हुँदैन। यही कारण प्रधानमन्त्री ओलीले उपसभामुखलाई हटाएर रिक्त स्थानमा सत्तापक्षका मान्छे ल्याउन वर्तमान उपसभामुख विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गर्ने तयारी गरेका छन्। यो बेला प्रतिपक्षी दलका नेता प्रचण्डले भाग पाउँदा प्रधानमन्त्री ओलीलाई साथ दिने संकेत देखाएर बार्गेनिङ सुरु गरेका छन्। नियुक्तिमा प्रचण्डले भाग पाए भने हालका लागि उपसभामुख नहटाउँदा पनि प्रधानमन्त्रीले चाहे बमोजिम हुन्छ, तर प्रतिपक्षलाई भाग लगाएर आफ्नो भाग घटाउनुको बदला उपसभामुखलाई नै हटाएर आफ्नो भाग बढाउनतिर सत्तापक्ष अघि बढेको थियो। उपसभामुख विरुद्ध अविश्वासको प्रस्ताव पारित गर्न 2/3 मत चाहिन्छ। सरकारलाई समर्थन गरेको 6 सिटे जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले संवैधानिक परिषदमा मनोमानी गर्न उपसभामुख हटाउने कुरा अनैतिक हुने भनेर प्रतिक्रिया दिइसकेका छन्। प्रधानमन्त्रीमा विश्वासको मत लिने बेला ओलीले प्रतिनिधि सभाका 275 सदस्य मध्ये 188 को विश्वास पाएका थिए, तर 2/3 मतका लागि 184 सांसदले उपसभामुख राणा विरुद्ध अविश्वासको प्रस्तावमा समर्थन जनाए उनको पद रिक्त हुन सक्छ। यस्तोमा जनमत पार्टी मात्रैले पनि प्रस्तावको विपक्षमा मतदान गरेमा 182 मत मात्रै हुन्छ। त्यसमाथि नेपाली कंग्रेसभित्रै पनि उपसभामुख विरुद्धको अविश्वासको पक्षमा मतान्तर सुरु भएको छ। उपसभामुख विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गर्न बुधबार नै नेकपा एमाले हस्ताक्षर संकलन सुरु गरिसकेको थियो, तर 2/3 मत पुग्ने निश्चित नभएपछि केही समयका लागि यसमा सत्तापक्षले थप गृह कार्य गर्ने बुझिएको छ।
दर्शकहरू, संवैधानिक परिषदलाई आज्ञाकारी मण्डल बनाउन भइरहेको प्रपञ्चबारे यसअघि पनि हामीले रिपोर्ट प्रस्तुत गरेका थियौँ र अहिले यो फलोअपका रूपमा हामीले यो रिपोर्टलाई प्रस्तुत गऱ्यौँ। खास गरी संवैधानिक परिषदमा केही पाइहालिन्छ कि, आफ्ना मान्छेलाई राख्न पाइहालिन्छ कि भनेर मोलमोलाई गर्ने केही नेताहरू छन्, तिनका बारेमा पनि हामीले रिपोर्टमा समावेश गर्यौँ। कार्यक्रममा पालो भएको छ ब्रेकको। ब्रेक पछाडि फेरि आउनेछौँ, कतै नजानुहोला। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सीधा कुरा जनतासँग। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सीधा कुरा जनतासँगमा। अब आजको अर्को विषय प्रस्तुत गरिहाल्छु। वैदेशिक रोजगारीमा पठाउने भन्दै केही युवाबाट लाखौं रुपैयाँ लिएर ती युवालाई विदेशमै अलपत्र पारेको आरोप लागेका नेपाल प्रहरीका सही दिल्लीजङ रोकाया विरुद्ध वैदेशिक रोजगार सम्बन्धी कसुरमा उजुरी दर्ता भएको छ। सही रोकाया काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीमा कार्यरत छन्, तर अहिले उनी विरुद्ध नै अनुसन्धान हुने गरी घटनाक्रम अघि बढेको छ। वैदेशिक रोजगारी सम्बन्धी यो प्रकरणमा नेपाल प्रहरीकै सही मुछिएको धेरै समय भइसकेको भए पनि नेपाल प्रहरी आफैले भने आफ्ना सदस्यबारे जाँचबुझ गरेको पाइएको छैन। अब पीडितहरूले नै उनी विरुद्ध उजुरी दिएपछि चाहिँ मामिला कसरी अघि बढ्छ यो चासोको विषय बनेको छ। हेरौँ यो फलोअप रिपोर्ट।
नेपाल प्रहरीका नायब निरीक्षक दिल्लीजङ रोकाया विरुद्ध वैदेशिक रोजगार विभागमा उजुरी दर्ता भएको छ। हाल काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीमा कार्यरत शहीद दिल्लीजङले क्यानाडा पठाउने भन्दै रुकुमका 5 युवाबाट मोटो रकम असुलेर युएईको शारजाहमा 11 महिनादेखि अलपत्र पारेका छन्। शहीद दिल्लीजङको ठगीमा परेर अलपत्र परेका 5 मध्ये एक रुकुम चौरजहारी नगरपालिकाका निर्मल आरसी नेपाल फर्किए लगत्तै उनी विरुद्ध वैदेशिक रोजगार सम्बन्धी खसुरमा उजुरी दर्ता गराएका हुन्। निर्मल भने आफ्नै खर्चमा नेपाल फर्किन बाध्य भएका हुन्।
मैले त अब घरमा जसरी भए पनि आइज, अब के गर्ने अब भनेर भन्यो नि। अब कार उधार गरेर घरमा पैसा हालिदिएँ। अब 2 लाख जति खर्च भयो आउँदाखेरि डकुमेन्ट बनाउँदाखेरि। आइज जसरी एक दिन एकचोटि फेरि डकुमेन्ट मिल्दैन छ र टिकट क्यान्सल भयो, अर्को दिन पैसा हालिदिएर जसरी पनि आयो। अब जे भए पनि भइगयो, अब के त्यहाँ बसेर के काम हो त भनेर।
बेरोजगार युवाहरूलाई विदेश पठाउने, प्रलोभनमा पार्ने र उनीहरूबाट लाखौं रुपियाँ असुल्ने दलालीको काम गर्ने शहीद दिल्लीजङको धन्दा हामीले यसअघि पनि सार्वजनिक गरेका थियौँ। तर ठगी जस्तो गम्भीर मामिलामा मुछिएका नेपाल प्रहरीकै जिम्मेवार अधिकृत विरुद्ध हालसम्म प्रहरी संगठनबाट कुनै पनि कारबाही भएको छैन। जबकि शहीद दिल्लीजङको ठगी धन्दाबारे हामीले त्यसबेला काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रवक्ताको जिम्मेवारीमा रहेका एसएसपी दिनेश राज मैलारीलाई समेत जानकारी गराएका थियौँ। क्यानाडा जाने लोभमा निर्मल एक्लैले मात्रै झन्डै 16.5 लाख रुपियाँ डुबाएका छन्। त्यसमध्ये 7,70,000 रुपियाँ त दिल्लीजङको खातामा जम्मा गरेका थिए भने ठगीको गिरोहमा संलग्न अर्का ललितपुरका राजेन्द्र महर्जनको खातामा पनि उनले 5,30,000 रुपियाँ जम्मा गरेका थिए। त्यसबाहेक युएईको शारजाहमा 11 महिनासम्म खाना बस्नको खर्च र नेपाल फर्किँदाको टिकट खर्च समेत जोडेर थप 4 लाख रुपियाँ उनको खर्च भइसकेको छ। यो सबै रकम निर्मलले ऋण लिएका हुन्। लिएको ऋणको साउवा र ब्याज कसरी तिर्ने भन्ने चिन्तामा अहिले निर्मल छन्।
त्यो पैसाको कसरी तिर्ने, अब घरमै काम गरेर पनि 10 वर्ष लाग्छ। मैले आफूले क्यालकुलेसन गरेको चाहिँ 10 वर्ष लाग्छ सर मलाई त्यो ऋण तिर्न।
कति पैसा डुब्यो तपाईँको?
मेरो तिनीहरूलाई दिए 12.5 र आफ्नो खर्च पर्च 4.5 लाख गरेर मेरो 12.5 16.5 लाख रुपियाँ डुबेको छ। यो त्यही कारणले
त्योमध्ये तपाईँले सहीको खातामा कति पैसा हाल्नु?
सहीको खातामा हाले 7,70,000।
निर्मल जस्तै अन्य युवाहरूले पनि प्रति व्यक्ति 12 लाखसम्म बुझाएका छन्। रोजगारीको सपनामा लाखौं डुबाएका रुकुमकै जनक बस्नेत, प्रेम बस्नेत, बलराम रोकाया र जीवन रोकाया पनि केही दिनमा नेपाल फर्किने तयारीमा रहेका छन्। युएईमै रहेका एजेन्ट राजेन्द्र महर्जनले पासपोर्ट कब्जा गरेपछि उनीहरूको उद्धारमा कठिनाई भइरहेको छ। नयाँ पासपोर्ट बनाएर नेपाल फर्कने तयारीमा उनीहरू छन्। यसअघि हाम्रो सम्पर्कमा आएका शहीद दिल्लीजङले युवाहरूबाट रकम लिएको स्वीकारेका थिए। उक्त रकम फिर्ता गर्ने र अलपत्र युवाहरूलाई छिट्टै नेपाल झिकाउने समेत उनले बताएका थिए।
मैले उता गर्ने कुरा म गर्छु सर, उसलाई गर्ने कुरा उसले ठिक छ, उसले दिएन दामे भएन भने त मैले दिनु पऱ्यो नि त सर।
तर आफूले लिएको लाखौं रुपियाँ फिर्ता गर्नु त परको कुरा, अलपत्र परेकाहरूलाई नेपाल ल्याउने प्रक्रियामा समेत उनले कुनै भूमिका निर्वाह गरेनन्। यो ठगीमा कञ्चनपुरका गोपाल रसाइली पनि संलग्न देखिएका छन्। दिल्लीजङ अहिले पनि काठमाडौँ उपत्यका प्रहरी कार्यालय दर्ता चलानी फाँटमा कार्यरत छन्। राजेन्द्र अर्को ठगी प्रकरणमा युएईको जेलमा सजाय काटिरहेका छन्। गोपाल भने सम्पर्कविहीन छन्।
दर्शकहरू, यस विषयमा हामीले फेरि एकपटक प्रहरी नायब निरीक्षक दिल्लीजङ रोकायालाई सम्पर्कमा ल्याई अलपत्र परेकाहरूलाई नेपाल झिकाउन किन पहल गर्नु भएन, पीडितहरूबाट लिएको रकम अहिलेसम्म फिर्ता किन गर्नु भएन भनी सोधेका छौँ। यो छोटो संवाद सुन्नुहोस्।
अल्पत्र परेका युवाहरूलाई नेपाल पनि फर्काउनु भएन, पैसा पनि फिर्ता दिनु भएको छैन, के हो सर?
मैले खाएको हो सर, मैले दिनु।
तपाईँको खातामा गएको छैन पैसा?
सुन्नु न, मैले त्यो कुराको छ, मैले गाली भयो, मैले निवेदन दिएको छु सर, मैले दर्ता भइसकेको छु मेरो। अब त्यो मान्छेलाई जुन मान्छे इमान मान्छे हो नि,
तपाईँ विरुद्ध वैदेशिक रोजगार विभागमा उजुरी परेको छ, थाहा पाउनु भएको छ?
ठिक छ बरु म गलत छु भने मलाई जेल हाल्नु न सर, ठिक छ म रेडी छु, म रेडी छु,
तपाईँ विरुद्ध विभागमा उजुरी दर्ता भएको थाहा पाउनु भएको छ नि?
ठिक छ। सुन्नु न, त्यस्तो छ भने चाहिँ म रेडी छु क्या सर, म जेल जान रेडी छु सर।
पैसा तपाईँले लिएको हो कि होइन भन्नु न। आज पनि अब
सुन्नु न, मैले खाएको छ, मैले गलत गरे हो भने म रेडी छु जेल जान रेडी। म पैसा दिन्न सर, म पैसा निकालेर दिने हो। मेरो पैसामा खाता भएको पैसा मैले आफ्नो पर्सनल चलाएको छु कि या चाहिँ मैले उनीहरूले जति हालेका छन् त्यो पैसा मैले उता हालिदिएको छु।
तपाईँले चाहिँ नि न नेपाल फर्काउन पहल गर्ने न के गर्ने, अनि कानमा तेल हालेर बस्ने।
ए सर यस्तो क्या सर, सुन्नु न भनेपछि सर मैले जति कुरा उनीहरूलाई भनेको छु ठिक छ, जति फसायो उसले फसायो, गर्ने काम उसैले गर्छु भन्न गरेको, तिमीहरूलाई पनि पहिला थाहा होला। मैले काम गर्छु, मैले काम गर्ने हो भनेर गरेको होइन। तिमीहरूसँगै बसेर कुराकानी उनीहरू सबै बसेका छन् त सर। जुन दलाली मान्छे हो उसँग बसी म त एउटा बिचमा मेडिएटर मेरो आफ्नै कोखबाट जन्मेको दाइ बालाराम रोकायो भने त्यहाँ पनि उनले त्यो नाउँ हालेका छैन, त्यसले मलाई थाहा छैन। बालाराम रोकायो मेरो आफ्नो कोखबाट जन्मेको दाइ होइन, सँगै जान्छु भन्ने हिसाबले सर कुराकानी गरेको उसले फसाइदियो।
पीडितको पक्षबाट तपाईँको खातामा पैसा गएपछि को दोषी हुन्छ ल भन्नुहोस्?
त्यो त सर यस्तो हो नि त,
मैले तपाईँलाई कानुन पढाउनु पर्छ?
त्यो कुरा त यस्तो छ क्या सर, तपाईँको खातामा कसैले 1 करोड हाल्दैमा तपाईँ गलत होइन, तपाईँ अपराधी त होइन
के प्रयोजनका लागि लिनुभएको? तपाईँले लिएको त्यतिकै हालिदिन्छ हो पैसा मान्छेले?
ए सर प्रयोजन त मैले भयो नि त सर, तपाईँलाई थाहा छैन, उनीहरूले पनि प्रश्न भनेको छन्, दायाँ गरेका छन् नि। मेरो खातामा पैसा म काम गर्ने मान्छे हो कि होइन भनेर त सबैले भन नि त, गएका मान्छेले पनि भन्ला होइन, त्यहाँ गएका मान्छे अरू पनि त छन् त।
पीडित मान्छे आफूले चाहिँ नि टिकट काटेर आउनुपर्ने यो किसिमको बाध्यतामा परेको छ, ऋणमाथि ऋण लागेको छ।
पैसा छ, मैले खाएको पैसा हो र मैले ल्याउनलाई मैले खाएको छैन सर, त हेर्नु न तपाईँले।
ए तपाईँले खानु भएको छैन? अब विभागमा उजुरी परिसकेको छ, तपाईँलाई कारबाही भइहाल्छ नि अब।
ठिक छ गर्नु नि त, कारवाही गर्नुहोस्, म रेडी छु त। म त
अनि बाँकी पीडितहरूको पासपोर्ट बनिसक्यो?
भइसक्यो, तिनजनाको रेडी भइसक्यो, पासपोर्ट भइसक्यो।
दर्शकहरू, पीडितबाट लिएको पैसा आफूले खर्च नगरेको दावी दिल्लीजङ रोकायाले गरिरहेका छन्, तर कानुनी नजरबाट यिनी दोषी होइनन् भन्ने ठाउँ अब छैन, किनभने पीडितले उनी विरुद्ध वैदेशिक रोजगार विभागमा उजुरी दिएका छन् र त्यो उजुरी समेत दर्ता भइसकेको अवस्था छ। यस विषयमा हामीले नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता डीआईजी दानबहादुर कार्की र काठमाडौँ प्रहरी उपत्यका कार्यालय रानी पोखरीका प्रवक्ता विनोद घिमिरेको पनि गम्भीर ध्यानाकर्षण गराएका छौँ। सबै पीडितको उद्धार र क्षतिपूर्तिको मामिला नटुङ्गिएसम्म यो विषयलाई हामी निरन्तर फलोअप गरिरहनेछौँ। अब अर्को विषयतर्फ यहाँको ध्यानाकर्षण गराउन चाहन्छु। यातायात व्यवस्था कार्यालय एकान्त कुनाका कम्प्युटर अधिकृत वासुदेव रेग्मी 20,000 घुससहित सिधा कुरा जनतासँगको स्टिङ अपरेसनमा समातिएका थिए। रेग्मीले लिएको 20,000 रुपैयाँ उनले सेवाग्राहीलाई फिर्ता समेत दिएका थिए। सो घटनाको प्रमाणसहितका विवरण राखेर हामीले रिपोर्ट प्रसारण गरेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले रेग्मी विरुद्ध केही दिनअघि मुद्दा दर्ता गर्यो। अहिले विशेष अदालतले स्टिङ अपरेसनमा संलग्न सिधा कुरा जनतासँगको टिमलाई बकपत्रका लागि बोलाएको छ। हेरौँ यो फलोअप रिपोर्ट।
सेवाग्राहीसँग घुस लिँदै गर्दा सिधा कुरा जनतासँगको स्टिङ अपरेसनमा परेका यातायात व्यवस्था कार्यालय चालक अनुमति पत्र एकान्त कुनामा कार्यरत कम्प्युटर अधिकृत वासुदेव रेग्मी विरुद्धको मुद्दामा कानुनी प्रक्रियाले गति लिएको छ। बिहिबार विशेष अदालतले यस घटनाबारे बयान लिन सिधा कुरा जनतासँगको टिमलाई समेत बोलाएको थियो। हामीले घटना उजागर गरेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत साउन 31मा कम्प्युटर अधिकृत रेग्मी विरुद्ध विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको थियो। आयोगले गरेको अनुसन्धानका क्रममा पनि रेग्मीले सवारी चालक अनुमति पत्रको विवरण इलेक्ट्रोनिक ड्राइभिङ लाइसेन्स रजिस्ट्रेसन सिस्टममा सच्याई विवरण अद्यावधिक गरी घुस लिएको पुष्टि भएको थियो। उक्त कार्य भ्रष्टाचार निवारण ऐन 2059 को दफा 3 अन्तर्गतको कसुरजन्य कार्य भएकोले निजलाई भ्रष्टाचार निवारण ऐन 2059 को दफा 3 को उपदफा 1 बमोजिमको कसुरमा बिगो 20,000 रुपियाँ कायम गरी भ्रष्टाचार निवारण ऐन 2059 को दफा 3 को उपदफा 1 को देहाय क बमोजिम कैद सजाय गरी सोही ऐनको दफा 3 को उपदफा 1 अनुसार बिगो बमोजिम जरिवाना सजाय समेत हुने माग दाबी लिई अख्तियारले विशेष अदालत काठमाडौँमा आरोप पत्र दायर गरेको थियो। बिहिबार विशेष अदालतले कार्यक्रम प्रस्तुता वीरेन्द्र जैरू, क्यामेरा पर्सन केशव निरौलासँगै सेवाग्राही खोपीराम जैसी शर्मासँग पनि बयान लिएको छ। सेवाग्राहीको सवारी चालक अनुमति पत्र कार्यालयको अभिलेख सच्याई नवीकरण गर्ने गराउने प्रयोजनका लागि 20,000 रुपियाँ घुस लिँदै गर्दा हाम्रो स्टिङ अपरेसनमा परेका थिए।
घुस लिनु भएको थियो नि सर?
सर प्लिज, सर प्लिज, त्यस्तो होइन सर।
बिर्सिनुभयो? निकाल्नुहोस् त, कहाँ छ? निकाल्नुहोस्
सर त्यस्तो होइन, प्लिज त्यस्तो नगर, त्यस्तो कुराहरू होइन।
पैसा कहाँ छ निकाल्नुहोस् न।
ए सुन्नु न।
सवारी चालक अनुमति पत्रमा क्याटेगोरी बी थप गर्न दिएको प्रयोगात्मक परीक्षाको चेकलिस्टमा सेवाग्राही शर्मा पास भएको देखिए पनि इलेक्ट्रिक ड्राइभिङ लाइसेन्स रजिस्ट्रेसन सिस्टममा भने फेल देखिएको थियो। यही विवरण सच्याउन रेग्मीले 20,000 घुस लिएका थिए। सेवाग्राहीबाट लिएको 20,000 घुस उनले हाम्रै अगाडि फिर्ता समेत गरेका थिए।
पैसा निकाल।
यस्तो यस्तो हो उहाँको चाहिँ हो र उहाँलाई
लै उहाँ
होइन, त्यो अर्को कुरा मसँग
देखाउनुहोस्, यो पैसा देखाउनुहोस्।
दर्शकहरू, यसरी घुस लिने कम्प्युटर अधिकृत रेग्मी विरुद्धको मुद्दा अगाडि बढिरहेको छ र आज हामीलाई विशेष अदालतले बकपत्रका लागि बोलाएको पनि थियो। हामीले घटनाबारे आफ्नो बयान दिएका छौँ र यस्ता विषयमा हाम्रो निगरानी निरन्तर छ। सुशासनको पक्षमा हाम्रो आवाज जहिले पनि बुलन्द हुनेछ र भ्रष्टाचारी घुसखोरीलाई अन्त्य गर्नको निमित्त हाम्रो तर्फबाट निभाउनु पर्ने भूमिका हामीले निभाइ नै रहेका छौँ। यो राज्यको सुशासनका निमित्त हामीले पनि आफ्नो तर्फबाट सके जति सहयोग गर्ने कोसिस निरन्तर गरिरहेका छौँ। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै कार्यक्रमको अन्तिममा पनि आएका छौँ हामी र यति बेला कोही दर्शक भिडियो सम्पर्क मार्फत आउनु भएको छ आफ्नो समस्यासहित, उहाँहरूको समस्या छोटोमा सुनिहाल्छु। नमस्कार, कहाँबाट जोडिनु भयो यहाँहरू?
हजुर सर नमस्कार।
हजुर, कहाँबाट जोडिनु भयो?
हामी साउदीबाट सर।
साउदीबाट। कतिजना हुनुहुन्छ तपाईँहरू?
हामी अहिले सर हामी 7 जना छौँ सर।
हजुर, के समस्या पर्नुभयो तपाईँहरू?
हामी सर हामी यो चाहिँ भयो 7 महिना भयो हामी साउदी आएको सर।
हजुर
हामीलाई हेर्नु खानालाई पैसा पनि दिएन अनि 5 महिना भयो स्यालेरी पनि नदिएको।
हजुर
हामी चाहिँ फागुनको 18 गते नेपालबाट आएको हो। हामीलाई अब एग्रिमेन्ट पेपर अनुसार 8 घन्टा ड्युटी भनेर राखेको छ।
हजुर।
यहाँ गराउँछ कहिले 28 घन्टा काम गराउँछ, कहिले 16 घन्टा काम गराउँछ। अनि हामीलाई ओटी गरे बापत पनि पैसा दिँदैन। अनि खानालाई पैसा माग्दा पैसा दिँदैन। यस्तो छ हाल, यस्तो छ सर।
ठिक छ।
हामीले उहाँ मेन पावरमा फोन गरेको हामीलाई यस्तो यस्तो।
अब तपाईँहरू कुन म्यान पावर कम्पनीबाट जानुभएको, के कामका लागि जानुभएको, त्यहाँ कुन कम्पनीमा काम गरिरहनु भएको छ, अहिले काम गर्दै हुनुहुन्छ कि अथवा काम नगरिकन बस्नु भएको छ, यसबारे विस्तृतमा बताउनुहोस् त।
अहिले हामी काम नगरिकन बसिरहेछौँ सर।
काम गरिरहनु भएको छैन। कति महिना भयो तपाईँहरू काम नगरेको?
हामी 8-10 दिन भयो सर काम नगरेको हामी।
10 दिन भयो। त्यो तपाईँले आफ्नै इच्छाले नगर्नु भएको कि अथवा कम्पनीले तपाईँहरूलाई कामबाट निकाल्यो, के हो?
नै नै सर, आफ्नै इच्छाले खानालाई चाहिँ हामीलाई पैसा नदिएपछि हामी चाहिँ अब कामबाट काम नगर्ने पनि गरेको सर।
ए, तलब पनि नदिने, खाना बस्न पैसा पनि नदिने भएपछि तपाईँहरूले यस्तो काम गर्दिनँ भनेर छोड्नुभयो।
हजुर सर, हजुर।
कुन म्यान पावर कम्पनीबाट जानुभएको तपाईँहरू, के कामका लागि जानुभएको?
हामी सर साइनिङ स्टार मेन पावरबाट गएको हो सर।
हजुर
हामीलाई चाहिँ उहाँ मेन पावर मार्फत हामीलाई चाहिँ यो के अरे पार्टी प्यालेस हो भनेर पठाउनु भएको हो।
हजुर
अनि हामी यहाँ आउँदा चाहिँ हामीलाई पार्टी प्यालेस होइन टेन्ट हाउसमा राखिदिएको छ।
हजुर।
अनि हामीलाई चाहिँ अनि यहाँ आएर कहिले 1000 रुपियाँ स्यालेरी दिन्छु, तँलाई दिन सक्दैन 1300 भनेर भन्छ। अनि एकजनालाई चाहिँ 1000 रुपियाँ स्यालेरी दिइरह, हामीलाई चाहिँ 1300 2 महिना चाहिँ 1300 दियो। त्यसपछि हामीलाई चाहिँ स्यालेरी चाहिँ दिएन।
तपाईँहरूको करारनामामा कति दिने भनेको छ मासिक तलब? 1300 दिने भनेको छ।
हजुर सर।
तपाईँहरूको सम्झौता पत्र जुन छ करारनामा, त्यसमा चाहिँ 1300 तलब मासिक रूपमा दिने भनेर लेखेको छ।
हजुर हजुर, 1300 भनेर लेख्यो, 300 खानाको लागि अनि 1000 रुपियाँ चाहिँ स्यालेरी भनेको छ।
हजुर।
अनि त्यो पेपरमा चाहिँ एग्रिमेन्ट पेपर गर्दा चाहिँ अहिले त्योभन्दा दिएकै छैन सर। एकजनालाई 1000 रुपियाँ दिइरहेछ, 2 महिना भयो दिएको, दुई महिनाको मात्रै दिएर अरू देखाएन सर।
ए, अनि तपाईँहरू त्यहाँ जानुभएको कति महिना भयो?
हामी सर 7 महिना लाग्यो।
7 महिनामा तपाईँहरूले कति महिनाको तलब पाउनुभयो?
हामी 2 महिनाको सर।
2 महिनाको मात्रै तलब पाउनु भएको छ अहिलेसम्म?
हजुर
2 महिनाको मात्रै तलब पाउनुभयो?
हजुर, 2 महिनाको मात्रै भयो सर पाएको।
बाँकी महिनाको किन पाउनु भएन? कम्पनीले दिएन अथवा के भन्छ भन्नुहोस् त?
कम्पनीसँग हामीलाई स्यालेरीले हाम्रो समस्या यस्तो छ, यस्तो यस्तो छ, हामी ऋण गरेर आएको भन्दाखेरि हामी मसँग पैसै छैन, पैसा भए पो दिने हो भन्छ कम्पनीले।
हजुर। अनि यता म्यान पावर कम्पनीले के भन्छ?
अब टाइममा स्यालेरी। हजुर सर।
म्यान पावर कम्पनीले चाहिँ के भन्छ?
मेन पावरले भन्छ हामीले कुरा गरेछौँ, हामी कुरा गर्छु 2-3 दिनमा दिन्छ, 2-3 दिनमा दिन्छ भन्छ। यत्रो महिना भइसक्यो अहिलेसम्म दिएको छैन स्यालेरी।
हजुर
मेन पावरसँग हामी ननस्टप कुरा आउने दिनदेखि चाहिँ कुरा भएको हो सर। हामीलाई यस्तो यस्तो कम्पनी भयो, हामीलाई चाहिँ निकाल्नु पर्यो, हामी चाहिँ गर्दैनौँ भनेको, हामी मिलाइदिन्छौँ, काम मिलाइदिन्छौँ, नत्र नेपाल झिकाउँछौँ भनेको हो सर। अहिलेसम्म केही छैन, खालि त्यही मात्रै भनिरहेको छ, अहिलेसम्म केही गर्न सकेको छैन मेन पावरले।
हजुर।
तपाईँहरू चाहिँ नि तपाईँहरूले राम्रो त्यहाँ काम निरन्तर दियो र त्यस पछाडि तलब सुविधा पनि निरन्तर दिने खालको चाहिँ नि एउटा व्यवस्था भयो भने त्यहीँ बसेरै काम गर्नुहुन्छ, तयार हुनुहुन्छ?
अनि हामी नै सर, हामीले चाहिँ नेपालै आउने भन्ने हाम्रो छ सबैको सर।
तपाईँहरूलाई त्यहाँ त अहिलेसम्मको तलब पनि दिने अनि त्यस पछाडि फेरि काम पनि कन्टिन्यू गराउने भनेपछि तपाईँहरू तयार हुनुहुन्न त्यसको लागि?
सर यसले पैसा दिनै सक्दैन हेर्नु सर। अब एउटा अब यस्तो छ होइन, बत्तीको हालत यस्तो छ सर। अहिले हामी अहिले बत्ती जेनेरेटरबाट चलाइरहेछ।
कति पैसा बुझाएर जानुभएको थियो तपाईँहरू? प्रति व्यक्ति कति पैसा बुझाउनु भएको छ?
हामीले मेन पावरलाई सर
हजुर,
हामीले कोही 2.7 कोही 2 लाख तिरेर आएको छौँ सर।
म्यान पावरका सञ्चालकको नाम भनिदिनुहोस् त एकपटक।
मेन पावरको नाम, सञ्चालकको नाम प्रकाश हो सर। प्रकाश पछाडि बस्याल हो क्या सर।
हस्, अनि यो म्यान पावरको कार्यालय कुन ठाउँमा छ?
यो सामाखुसी यो भित्र छ, यो के अरे लक्ष्मीनगर टोल हो कि के सर, यस्तै नाम छ।
हस्, अब हामी यसबारे तपाईँहरूले जे जे गुनासो गर्नुभएको छ यो गुनासोको जवाफ म्यान पावरका सञ्चालकसँग लिनेछौँ। तपाईँहरू केही समय धैर्य गर्नुहोस्। तपाईँहरूले जे जे प्रश्नहरू उठाउनु भएको छ, जे जे गुनासो गर्नुभएको छ, जस्ताको त्यस्तै हामी म्यान पावरका सञ्चालक समक्ष राखिदिनेछौँ। अहिलेका लागि छुट्टिन्छौँ। हाम्रो टिमले तपाईँहरूलाई खबर गर्नेछ। थप विवरणहरू, तपाईँहरूले पैसा दिएको भाउचर, एभिडेन्सहरू के के छ त्यो सबै प्रमाणहरू पनि हामीलाई पठाइदिनुहोस्। हाम्रो टिमले सम्पर्क गर्नेछ र तपाईँहरूलाई थप जानकारी म्यान पावरका सञ्चालकबाट के कस्तो किसिमको जानकारी आउँछ, जवाफ आउँछ, त्यसको पनि तपाईँहरूलाई हामी खबर गर्नेछौँ है त।
हस् सर, हस् हस् सर।
हस् दर्शकहरू, यस विषयलाई हामी फलो पक्कै पनि गर्नेछौँ। नियमित रूपमा आउने समस्याको एउटा प्रतिनिधि मात्रै हो र म्यान पावरका सञ्चालकलाई हामी यही मार्फत ध्यान आकर्षण पनि गराउन चाहन्छौँ। के भएको हो विषय, तपाईँहरूले यसलाई समाधान गर्नुको निमित्त तदारुकता देखाउनुहोला र हामी उहाँको कार्यालयमै गएर पनि रिपोर्टिङ गर्नेछौँ यसबारेमा। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर रहेको छ 9801572424मा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। आफ्ना गुनासा, समस्या, समाजमा देखिएका कुनै पनि व्यथिति, विसङ्गतिबारे खबरदारी गर्नको निमित्त हामीलाई सम्पर्क गर्नुहोला। तपाईँले जानकारी दिनुभएका विषयहरू तथ्यसहित कार्यक्रम मार्फत प्रसारण गर्ने, पर्दाफास गर्ने, उजागर गर्ने कोसिस निरन्तर रूपमा गरिरहनेछु भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैर बिदा हुन्छु। नमस्कार।